Hello and welcome back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। योभन्दा अब पहिला मैले एउटा DHIS2 को भेरिफिकेसनमा एउटा भिडियो बनाएको थिएँ, बट धेरै साथीहरूको गुनासो आयो कि त्यो भेरिफिकेसन टुल उहाँहरूको ड्यासबोर्डमा चाहिँ आएन, भेटिएन, के गर्ने भनेर। सो त्यसको लागि मैले एउटा सल्युसन लिएर आएको छु। अब त्यो सल्युसन के हो, त्यसको लागि फर्स्ट मैले अब क्रोमबाट लगइन गरेँ, पहिला DHIS2 login गरेँ। मैले आफ्नो हेल्पपोस्टको आइडी लगइन गरेँ र DHIS2मा लगइन गरिसकेपछि ड्यासबोर्ड ओपन हुन्छ र ड्यासबोर्डमा हाम्रो यहाँ ड्यासबोर्डको यो ड्रप डाउनमा हेर्न सक्नुहुन्छ। यो क्लिक गऱ्यो भने एउटा यहाँ data consistency verification automation tool 2082-83 भनेर छ। यो चाहिँ अलमोस्ट हरेक हेल्थ फेसिलिटी पालिका लेभलदेखि लिएर वडा लेभल हरेक हेल्थ फेसिलिटीको यो DHIS2 को आइडीमा यो एड गरिएको छ। सो तपाईँहरू सबले भेट्न सक्नुहुन्छ यो। सो मैले अब यहाँबाट डाटा भेरिफिकेसन गर्ने हो। त्यसको लागि मैले यहाँ data consistency verification automation tool 2082-83 मैले क्लिक गरेँ। यो क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, पहिला एउटा यहाँ भिडियो पनि छ, एउटा auto verification tool user video, त्यहाँ हामीले यो डाटा भेरिफिकेसन कसरी गर्ने भनेर भिडियो छ। त्यसपछि अर्को भने एउटा गाइडलाइन पनि रहेछ, एउटा फाइल छ। यो गाइडलाइनबाट तपाईँ पढेर पनि गर्न सक्नुहुन्छ अथवा पढेर बुझ्न सक्नु भएन भने यो अटोमेसनको यो भिडियो एउटा छ भेरिफिकेसनको, त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ है। यो दुइटा तपाईँको लागि त्यहाँ यो हेल्पफुल गाइडलाइन हो। अब हामीले अब भेरिफिकेसन गर्ने कसरी हो, त्यसको लागि हेर्न सक्नुहुन्छ एउटा लिङ्क दिएको छ यहाँ तल, गुगल सिट स्प्रेडसिट भनेर एउटा लिङ्क छ यहाँ। यहाँ क्लिक गर्ने हामीले है। यहाँ क्लिक गरेपछि हाम्रो एउटा गुगल सिट यहाँ स्प्रेडसिट भनेर यस्तै खुल्छ है। डेमो भेरिफिकेसन टुल 2082-83 भनेर यस्तै एउटा खुल्छ है। अब यसमा हामीले गर्ने के हो क्या, पहिला यसमा पहिला हामीले यो फाइलको एउटा कपी बनाउनु पर्ने हुन्छ। मैले भिडियो अनुसार भन्दैछु, भिडियोमा पनि सेम कुरा छ। यहाँ फाइलमा गएर यहाँ मेक अ कपी भनेर छ। अब यो कपीमा तपाईँले के लेख्न चाहनुहुन्छ त्यहाँ अब त्यो आफैले लेख्न सक्नुहुन्छ। सो मैले आफ्नो हेल्पपोस्टको नाम मैले लेखेँ। मैले आफ्नो हेल्पपोस्टको नाम लेखेर भेरिफिकेसन भनेर एउटा मेक अ कपी बनाएँ, म एउटा फाइल बनाएँ है। फाइल क्रिएट भइसकेको छ है। अब हामीले के गर्नुपर्ने हुन्छ यसमा अगाडि, अब यसमा अगाडिको प्रोसेस के हो हामी हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ DHIS2 भनेर एउटा जेनेरेट भएको छ यहाँ अप्सन। अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ, DHIS2 login गर्नुपर्ने हुन्छ है। सो अब यहाँ हेर्न सक्नुहुन्छ फाइल छ, एडिट छ, भ्यू छ। हामीले कपी बनाइसकेका छौँ फाइलको। त्यसपछि हामी DHIS2मा क्लिक गर्छौँ, त्यसपछि यहाँ लगइनमा क्लिक गर्छौँ है। यहाँ अब ओके गरेर यस्तो आउँछ है। यो चाहिँ के भने चाहिँ Google hasn't verified this भनेर आउँछ, ब्याक टु सेफ्टी र एडभान्स भनेर अप्सन आएको छ। हामी यहाँ एडभान्समा क्लिक गरेर गो टु DHIS2 data भनेर क्लिक गर्नुपर्ने हुन्छ। यो आइसकेपछि हामीले यहाँ पहिला जिमेलबाट लगइन गर्नुपर्ने हुन्छ। यहाँ मेरो जिमेल यहाँ अलरेडी जेनेरेट भइसकेको छ। सो मैले यहाँ अहिले कन्टिन्यू गरेँ। अब यति भइसकेपछि यो जुन अप्सन हेर्न सक्नुहुन्छ select what DHIS data can access भनेपछि यहाँ सिलेक्ट अल गरेर त्यसपछि कन्टिन्यू गर्ने हो। ल यो कन्टिन्यू गरिसकेपछि एउटा यहाँ आइसकेको छ अप्सन हाम्रो यहाँ पपअपमा DHIS2 को यहाँ लगइन गर्नुपर्ने हुन्छ। हामीलाई DHIS2 को युजर आइडी र पासवर्ड चाहिएको हुन्छ त्यसको लागि। सो मैले अहिले आफ्नो हेल्पपोस्टको आइडी लगइन गरेँ है। मैले आफ्नो हेल्पपोस्टको आइडी लगइन गरेँ है। अब प्रमाणीकरण गर्दैछ भनेर त्यहाँ के आएछ, script reader authentication please check credential भनेर छ। ए सरी, ल युजर आइडी मेरो मिस्टेक भइसकेको थियो। ल आयो है, हाम्रो लगइन प्रमाणीकरण सफल भयो, कृपया चाहिएको संस्था छनौट गर्नुहोस्। अब हामीले यहाँ चाहिएको संस्था छनौट गर्नुहोस् भनेपछि यहाँ संस्थामा हामीले आफ्नो संस्था सिलेक्ट गर्ने हो। अनि त्यसपछि के छ यहाँ तल पुष्टि प्लस डाटा ल्याउनुहोस्। अहिलेसम्म हेर्न सक्नुहुन्छ यता सब खाली छ नि, यो सबै डाटाहरू सब खाली छ यहाँ नि डाटा सेलहरू। अब यहाँ क्लिक गऱ्यो भने बिस्तारै डाटाहरू यहाँ भरिँदै जान्छ। यहाँ हाम्रो श्रावणदेखि लिएर ज्येष्ठसम्मको डाटा बिस्तारै भरिँदै जान्छ। यो अलि टाइम लिन सक्छ, तपाईँको इन्टरनेट स्पिडमा डिपेन्ड गर्छ कति छिटो आउँछ भनेर। So it will take time.
साह्रै ढिलो भयो मेरो इन्टरनेट कनेक्सन। ल आइसक्यो। ल सबै कार्यहरू सफलतापूर्वक पुरा भयो भनेर आइसक्यो। ओके क्लिक गरेँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ टोटल फल्स भनेको एउटा मात्र फल्स डाटा छ, बाँकी सब ट्रु छ अलमोस्ट। यहाँ रिपोर्टिङ रेटहरू लगभग सब 100% रहेछ। अब जस्तै यहाँ जुन जुन खाली छ नि हस्पिटलको, यो हामीले एन्ट्री गर्नु पर्दैन, त्यही भएर यो खाली छ। हाम्रो लेभलमा जुन जुन छ त्यो सब अलमोस्ट कम्प्लिट छ। एउटा मात्र फल्स डाटा देखाएको छ यहाँ भएकोहरूमध्ये, यहाँ छ यो फ्यामिली प्लानिङको पिल्सको डाटा मिस्टेक रहेछ। त्यसपछि त्यो बाहेक अलमोस्ट सब डाटा ठिकै छ। यसरी नै हामीले अब आफ्नो हेल्थ पोस्ट लेभलमा पनि हामीले डाटा भेरिफिकेसन गर्न मिल्छ है। Thank you so much guys for watching.